हेलो अनि नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सो गाइज, आज चाहिँ हाम्रो वान मन्थ च्यालेन्जको डे 9। सो आज चाहिँ म भ्लगिङ स्टार्ट रुमभित्रै गरिरहेको छु। सो त्यसपछि म गएँ, म निस्केँ बाहिर। बाहिर चाहिँ हेर्दाखेरि आज चाहिँ मौसम हिजोको जस्तो चिसो थिएन, अलि अलि घाम लागेको थियो अलिअलि। अनि म निस्केँ रुमबाट बाहिर। अनि मैले फेरि रुमबाटै लगाउँछु नि त दौड्ने। अनि मैले लगाएँ रुमदेखि दौड पार्कसम्म। अनि म पुगेँ पार्क। अनि मैले गरेँ पार्कमा इन्ट्री। आज चाहिँ शनिबार भएको हुँदाखेरि चाहिँ पार्क चाहिँ पुरै खाली थियो। अनि पार्कमा पनि आजभोलि दिनको दिन हरियो बढ्दैछ। पार्क पनि दामी देखिन लागेको थियो भ्यू। अनि मैले स्टार्ट गरेँ दौड लगाउन। लगभग मैले पार्कमा चाहिँ जहिले नि छ सातवटा राउन्ड पुरै दौड गर्छु। सो त्यसै गरी आज पनि मैले छ छ राउन्ड चाहिँ मैले फुल दौड लगाएँ। अनि त्यसपछि चाहिँ म एकदम थाकेँ र अनि एकछिन बसेँ चिसो चिसो सुरिलो हावा लिँदै। अनि त्यसपछि म उठेर गएँ म जिमतिर। सुरुमा चाहिँ मैले खुट्टाको लागि एक्सर्साइज गर्छु जहिले नि। सो आज पनि मैले त्यही खुट्टाको लागि एक्सर्साइज गरेको थिएँ। सो यसलाई चाहिँ मैले डेली 5-5 मिनट गर्ने गर्छु। सो आज पनि मैले 5 मिनट जति गरेको थिएँ। अनि त्यसपछि आउँछ हाम्रो साइक्लिङ गर्ने। अनि त्यसपछि मैले साइक्लिङ पनि लगभग 5 मिनट जति गर्ने गरेको छु जहिले। सो आज पनि मैले 5 मिनट जति नै गरेको थिएँ। अनि त्यसपछि मैले गरेँ योवाला जिम। यसले चाहिँ मलाई साइडको चाहिँ अलि फाइदा दिएको छ, होइन? सो साइड साइडको चाहिँ राम्रो मेरो शरीरमा चाहिँ इफेक्ट गरेको छ यसले चाहिँ। सो यसलाई पनि मैले आज मजाले टाइम दिएर चाहिँ मैले यसलाई सधैँ चाहिँ कम गर्थेँ। आज चाहिँ मैले लगभग 5 मिनट जति, पुरा 5 मिनट जति गरेको थिएँ, होइन? अनि मैले गरेँ चेस्टको लागि। सो यसलाई पनि मैले सधैँभरि जस्तै यसलाई पनि 5-5 मिनट गर्न खोज गर्थेँ, होइन? सो सधैँभरि मैले चाहिँ 5-5 मिनट गर्थेँ। सो आज पनि मैले 5 मिनट जति चाहिँ यसलाई पनि गरेँ बिस्तारो। अनि मैले अरूहरू गरेर पनि थाकेको थिएँ। बिस्तारो एकछिन आराम गर्दै गर्दै, आराम गर्दै गर्दै गरेँ। यसलाई पनि लगभग मैले 5 मिनट जति गरेको थिएँ, होइन? अनि त्यसपछि पालो आउँछ हाम्रो खुट्टाको, होइन? फेरि यसलाई पनि मैले लगभग सधैँभरि, यसलाई पनि, यो चाहिँ मलाई एकदम फेभरेट लाग्छ। सो यसलाई चाहिँ मैले 5-5 मिनटसम्म गरेको थिएँ यसलाई नै। अनि हाम्रो त्यसपछि पालो आउँछ होमवर्कहरूको। सो मैले चाहिँ होमवर्कहरू चाहिँ सबैलाई चाहिँ लगभग जति पनि मैले होमवर्कहरू गर्छु, त्यसलाई चाहिँ मैले टाइम दिएरै गर्छु। 2 मिनट, 2 मिनट, 2 मिनट लगाएर चाहिँ मैले लगभग सबै जति पनि मलाई आउँछ, त्यो चाहिँ मैले त्यो होमवर्कहरू गरेँ, होइन? सो सबै मैले होमवर्कआउट गरेर चाहिँ लगभग 7 मिनट जति मैले गरेको थिएँ। सो आज चाहिँ मैले चाहिँ सबै होमवर्कहरू गरेँ, होइन? अनि त्यसपछि पालो आउँछ हाम्रो पुसअपको। आज चाहिँ मैले जम्मा 10वटा पुसअप चाहिँ गरेको थिएँ, होइन? सो सधैँभरि चाहिँ मैले छ, सात, आठ गर्थेँ। सो आज चाहिँ मैले 10वटा पुसअप गरेको थिएँ। अनि त्यसपछि चाहिँ मैले मेरो शरीरलाई चाहिँ जहिले नि 1 मिनट, 2.5 मिनट जति होल्ड राख्छु। सो आज चाहिँ मैले 1 मिनट चाहिँ होल्ड राखेको थिएँ। सो त्यसपछि चाहिँ म पार्कलाई चाहिँ बाई बाई गरेर चाहिँ म निस्केँ पार्कदेखि बाहिर। सो आज चाहिँ मैले यति नै गरेँ एक्सर्साइज। सो त्यसपछि म पुगेँ मेन रोडतिर दौड लगाएर। अनि म दौड लगाएर पुगेँ रुमतिर। सो आजको लागि यति नै गाइस। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो मिल्छु हामी अर्को एपिसोडमा। Thank you so much for watching video. Okay, bye bye, thank you.